पहिलो भेट तिमीलाई म केही दिन चाहन्छु, यो लिया मेरो त। आमामामा हेर्नु न यार, हेर त आमा खाल्डा खुल्टी यस्तो अफरोड बाटोमा त साथीहरू गीत गाउँदा पनि नाइस हुन्छ यार, कसम स्वर यस्तो दामी आउँछ कि हल्लेर। ए आमामामा
अबदेखि तिमीलाई निन्द्रा नलागे ऊ त्यो जुन हेर्नु। के को जुन हेर्नु? तेरो जुन भने पनि तारा भने पनि संसार भने पनि। खाने मेरो बुढा चाउचाउ नखाने बुढाले नि आज दब्बर खायो त हौ, बुढीसँग खानु पाएर हो कि क्या हौ खुसीले हो।
यसो आधे ठुन्का चप्पलमा कुरो त्यो सबै चप्पल चोरेर आनी बाडीको बेको फोटो हेर्ने, अब बेहुलीको फेस चाहिँ रिभिल नगर्ने है। गाला टसाएर टायर टसाएर ह्यान्डल टसाइ टसाइ हिँड्नुपर्ने छ। यो भर्खर उता पूजाबाट के के पुरी 23वटा अनि एक डेक्ची झोल अनि सर्बत 11 गिलास। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भने फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू। अनि आजको भ्लग के कस्तो हुनेछ त्यो भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नु साथीहरू, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला। आजको भ्लग चाहिँ अब यस्तै हुनेछ साथीहरू। म त भर्खर सुरु गर्दैछु, तपाईँहरूले रेडी भइसकेपछि देख्नुभएको छ। सो अहिले चाहिँ म जान आँटेको छु। आज कहाँ कहाँ जान्छु के के गर्छ त्यो सबै तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू है। लागेको साथीहरू, यहाँ बुढीको बाइक कुदाइरहेको छु, बाइक पनि चेन्ज गर्नुपर्ने। म त कहाँ जाने यार, म चाहिँ जानुपर्ने भयो कहाँ भने ससुराली, तर अहिले म जाँदिनँ, एकछिन मेरो काम छ यता, त्यो सकिसकेर चाहिँ जान्छु है। मेरो बाइक एकछिनको लागि पार गरेको त्यहाँ हेर्नु यहाँ कहाँबाट झिकाल्नु मेरो बाइकमा एकचोटि साथीहरू। ल अब चाहिँ खाजा खानु पऱ्यो, किनभने मैले भातै खाएन क्या एकचोटि, अल्छी लाग्यो पकाउनुको लागि। सो त्यही भएर खाजा खान आइरहेको छु। कस्तो बाइक पार्किङ गरेको वरिपरिबाट टेम्पो बाइकहरूले के केले छेकेर गिद्दी क्या। सो यहाँ सामान छ केही कुराहरू, यो म देखाउँदिनँ तपाईँहरूलाई। आयो आयो थुक्पा आयो कागती।
मौसम हिजो बेलुका त्यता आएको थियो, हिजो मौसम बेलुका आयो त त्यहाँ, मौसम बेलुका आयो त्यहाँ भनेको। ए
ल खाइसक्छु, त्यसपछि भेट्नुपर्छ ल। के हाने त देखो देखो मासु देखो। खालि बुढीको कुरियर आउँछ, सामानहरू आउँछ, मेरो नम्बर दिन्छ, खालि मै आइदिनु पर्ने क्या। अब यहाँ भोटेपुलमा रुङ्गाको रुङ्गा कहिलेदेखि होइन साथीहरू, खोइ कहिले आउँछ। यो चाहिँ भोटेपुल चोक हो है, अगाडि बोनस मल पनि छ, पहिला चाहिँ सेल्सबेरी भनेर चिनिन्थ्यो यसलाई चाहिँ। सो बुढीको सामान लिएर आइसकेँ म। यता चाहिँ नदेखाऊँ किनभने यता फोन नम्बर हुन्छ, प्राइभेसी भन्ने चिज पनि हुन्छ नि त है। केले यो लुगाइ जस्तो छ साथीहरू होइन। अनि म चाहिँ घर जाँदा जाँदा चाहिँ यहाँ चाहिँ टक्क चौबिसे समाजको अगाडि चाहिँ यहाँ तपाईँहरूलाई एउटा कुरा देखाउँछु। आँप हेर्नु न कस्तो फलेको छ भने देख्नुभयो, हेर्नु त आँप, आमा कत्रो फलेको छ आँप, कत्रो फलेको छ। तर यो रुख चाहिँ ए मान्छे टिप्नु पनि सक्दैन, यत्तिकै पाक्छ यत्तिकै झर्छ, यो रोडभरि चिप्लेर पो लड्छ त्यो पाक्ने बेला त। कस्तो ज्या हुन्छ भन्ने म्याको थोरै फलेको छैन आँप यार। यो हाम्रो घर जाने बाटोतिर नि यो उछिटेर क्या, यो एउटा चेनबाट उछिटेर यस्तो लागेको छ कि देख्न सक्नुहुन्छ। त्यो भएर यसलाई चाहिँ हल्का धोइदिउँ भनेर म ग्यारेजमा आइरहेको छु। ग्यारेजमा कोही नै छैन म्याको, फेरि कस्तो खालको कहाँ जान्छ कहाँ जान्छ यिनीहरू यार, आफै दिइदिउँ कि क्या। हेर्नु त कस्तो सफा भयो, चटक्क भयो म्याको। अब चाहिँ लागेको म। ल ओके साथीहरू है, अहिले चाहिँ फेरि म घर आएर अब म कहाँ जाँदैछु भन्दाखेरि ससुराली जाँदैछु। किन भन्दाखेरि यहाँ बुढीको सामान पुऱ्याउनु, मेरो बाइक लिनु है, भयो भने आज उतै बस्छु होला सायद, बसिनँ भने आउँछु होला सायद, खै के हुन्छ है। अब म लागेको सदन स्कुल, हाम्रै सदन स्कुलदेखि बुढीको बाइक एकदम दामी बनाइदिइसकेँ है, योभन्दा दामी के बनाउनु। अनि साथीहरू थियो लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गर्दै गर्नु होला।
अनि फर्स्टचोटि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि हान्नु होला है, फेरि पाप लाग्ला नि, पाप लाग्ला, पाप लागिहाल्छ नि, किन लाग्दैन पाप। तपाईँलाई के चाहिन्छ सब्सक्राइब हान्नुको लागि? केही पनि चाहिँदैन, किनभने तपाईँहरूको आफ्नै फोन छ, तपाईँहरूको आफ्नै नै वाइफाई छ अथवा डाटा छ होइन। तपाईँलाई छ्यास सब्सक्राइबलाई ट्याक्कै क्लिक थिच्नुपर्ने मात्र हो, अरू कुरा खासै केही होइन है। त्यही हो, सब्सक्राइब हानेर सपोर्ट गर्नु होला, माया देखाउनु होला, अनि कमेन्ट गरेर कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भन्नु होला है। बोल्दा बोल्दै बोल्दा बोल्दै चाहिँ टक्क आइपुग्यो हामी भौडी। यहाँ रुद्राक्ष कत्रो हातमा पक्रेको बनाइरहेको छ। सो भौडीदेखि सिधै हामी गयौँ भान्चोकतिर। के हो चादर स्कुटी हो के हो? के साह्रो भिड, आमामा देख्न सक्नुहुन्छ यार, यति भिड छ, यति भिड छ है। सबै मान्छेहरूको भिड हुने ठाउँ, जाम हुने ठाउँ, भेटघाट हुने ठाउँ, गाडी चढ्ने ठाउँ सबै यही हो क्या। त्यही भएर चाहिँ भिड हुन्छ। धरानको मुटु भनेर पनि चिनिन्छ भान्चोकलाई है। यहाँदेखि म पुतली लाइन लागेँ, अब फेरि यहाँ पनि जाममा बस्नु पऱ्यो। जामै जाम, जामै जाम छ है, जाम त जाम, कता जाम। यहीँदेखि कुद्छ त हौ टाँसिएर। यो वान वे थियो त हौ, यो के हो? यत्रो गाडी पनि आउँदैछ त, यत्रो ठुलो गाडी त आउनु पाउँदैन फेरि यता। के हो भन यार, ठुलो गाडी पनि आउँदैछ त नि गाइज। ठुलो गाडी आउनु नमिल्ने बनाउनु पर्ने हो क्या खास चाहिँ यार। त्यही भएर पो यत्रो जाम भएको त, न त ए यहाँ त देख्नुभयो बाटो बनाउँदैछ, यहाँ चाहिँ बन्द छ अहिले, त्यही भएर पनि यो जाम भएको होला सायद, लाग्यो मलाई त्यस्तै। एकैछिनै एकैछिनै गाला टसाएर, टायर टसाएर, ह्यान्डल टसाइ टसाइ हिँड्नुपर्ने छ। क्यार्ने हो र के अरे केटी मान्छेहरूले बाइक चलाएको कस्तो बबाल लाग्छ यार मलाई, भन्दा भन्दै आफ्नै बुढी बबाल बाइक चलाउने भेटिहाल्यो। अब के छ र अरू त केही छैन त्यस्तो। जस दामी हुन्छ छोरी मान्छेहरूले बाइक कुदाउँदाखेरि, स्कुटीभन्दा बाइकमा दामी देखिन्छ। स्कुटीमा चाहिँ टक्क त्यो हाफ हेलमेट लगाएर टक्क हल्का सिसा खोलेर नाक मात्र देखाएर हिँड्छ नि, आमामामामा कस्तो बबाल देखिन्छ। भरे हेलमेट फुकाल्दा पो थाहा हुन्छ त भाइ। जे पाए त्यही बोल्ने हो। ए भाटभटेनी पनि बनिनु सुरु भएको जस्तो लाग्छ, के हो फेरि बिचमै रोक्यो कि के हो? हुनु त अलिअलि भत्केको भए पो सबै चर्केको छ, भित्ता सित्ता सबै चर्केको छ। अनि कहिले बनाइसकोस् र? इन्जिनियरै चाहिन्छ होला, खतरा इन्जिनियर, टालटुल गरेर हुँदैन यो। अब यो पानी नपर्न्जेल गर्मी मौसम भइन्जेल चाहिँ साथीहरू धुलो हेर्नु नि, बा क्यार्ने हो र अब यस्तो धुलो भएपछि भन्नु त आफै। सरी। जुन हेर्नु फेरि कसको फोन आयो यतिखेर नै फेरि यस्तो खाल्डाखुल्टी यस्तो अफरोड बाटोमा त साथीहरू गीत गाउँदा पनि नाइस हुन्छ यार, कसम स्वर यस्तो दामी आउँछ कि हल्लेर ए आमामामा कस्तो नाइस आउँछ नि। ओह धुलो धुलो धुलो। मैले उहाँहरूलाई अगाडि बाइकमा हेर्नु हुँदैछ नि, उहाँहरूलाई मैले झन् धुलो पर्छ भनेर बिस्तारै उहाँहरूको साइड साइड हिँडेको, अगाडि उडाएको हेर्नु नि, यस्तो उडाएर हिँडेको यार धुलो यार, कस्तो गीत हो। अब यता यता छेउछेउ हिँड्नु पऱ्यो, यस्तो गर्नु भएन नि यार। मैले कुदाउनु पऱ्यो भन्दा म त छोडिदिन्छु त झन्, तर झन् कस्तो किन धुलो पार्नु भनेर यता साइड साइड हिँडेको छेउछेउ मलाई ओभरटेक हानेर धुलो उडाउँदै हिँड्नु हुँदैछ अगाडि, तर पनि म ठिकै छ, म पछाडि नै हिँडिदिन्छु बिस्तारै। अब यहाँदेखि मात्रै आनन्द ढुक्क हुन्छ क्या साथीहरू। अब यहाँदेखि त उयो आयो, रोड आयो, अनि आएपछि रोड आएपछि त अब रोड आएपछि त म छोडिदिन्छु नि फेरि। अब धुलो सुलो यहाँ त केही पनि हुँदैन।
मैले अघि पो यहाँ झन् त्यहाँ धुलो उड्छ भनेर झन् छोडेको त, यहाँ त म कहाँ छोड्छु त नि यहाँ। साथीहरू देख्नु देख्नु यो जङ्गल आएपछि त तपाईँहरूलाई थाहा भएकै कुरा होला, म तपाईँहरूको लागि भनेर नाइस नाइस उयोहरू देखाइदिन्छु। यहाँ जङ्गलहरू कुल हुनु यस्तो कसम यस्तो चिल छ कि, यस्तो चिल छ कि यो जङ्गलमा टक्क आयो साइडमा बस्यो होइन, टक्क चिसो लियो, चटपटे सटपटे लियो, अब यता के के खानेकुरा लियो बस्यो, आमामामा भप भइरहेको हुन्छ नि धरान इटरी विराटनगरतिर, यहाँ आएर बस्दा नाइस हुन्छ। सो अहिले बुढी र म पनि यहीँ आएर बस्नु सोच्छ है। अब हेरौँ के हुन्छ, यहाँ आइन्छ कि तल आइन्छ, अब कहाँ आइन्छ। आमामामा हेर्नु नि यार। बहती हवा सा था वो, उड़ती पतंग सा था वो, कहाँ गया उसे ढूंढो। दुइटै बाइक यहीँ छ गाइस, हेर्नु नि यहाँ जुन जुन दामी दामी बाइक त्यही त्यही बाइक चाहिँ यहाँ छ क्या। अनि मलाई चाहिँ यस्तो यस्तो भेटाइदिएर यो दुइटामा एउटा लगेर जान्छु, तर मेरो डुगै लगेर जानुपर्छ किनभने त्यसको सर्भिसिङ गर्नु बाँकी छ नि त, सर्भिसिङ गर्नु बाँकी छ। टायर देख्न सक्नुहुन्छ, यो 5वटा 6वटा धुलो छ यहाँ नि, यसको टायर फेर्नु बाँकी छ। ठिक छ।
किन बोल्नु आएन मेरो?
नमस्ते मेजु। ल है साथीहरू आइपुग्यो हाम्रो अर्को रुममा। अब हाम्रो अर्को रुम भन्नु पऱ्यो नि त, बुढीको फाल्टै रुम बुढाको फाल्टै रुम होइन क्या, यो हाम्रो रुम हो, उताको पनि हाम्रै रुम हो। कस्तो नबुझ्नु भएको तपाईँहरू यार। बुढी तिम्रो डट बाइक देऊ न मलाई,
कस्तो कस्तो गरी गरिरहेको छ,
बुढी तिम्रो डट बाइक देऊ न मलाई।
कस्ता कस्ता गरी,
नदिने?
कस्ता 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 त्यहाँदेखि उता भन्नु
दिने कि नदिने?
क्यामेरा राखेर भन न, के दिनु?
देऊ देऊ न बाइक देऊ ल, तिम्रो डट बाइक त बाहिरको।
कसको? कुन? कहाँ छ? ओइ छाला चेप्यो, कति नराम्रो बेहोरा हो त नि। आइए ढाडको छाला साला।
हेर्नु न यहाँ आमामामामामा, यहाँ अरू जुत्ता लिएको छैन नत्र यो पनि भरिन्छ माक्री। थोरा छ त जुत्ताको ताँतीहरू देख्न सक्नुहुन्छ। मेरो बुढीको म तपाईँलाई देखाइदिन्छु। यहाँ रुम पनि नदेखाएको धेरै, यहाँ पनि आमामा लुगाहरू देख्नु देख्नु देखाउँदिनँ हे, कति देखाउनु तपाईँहरूले अस्ति हेरिसक्नुभयो। कहाँ जाने बुढी हामी?
उहाँ चौरीतिर
चौरीतिर जाने?
मस्कारा लगाएर जानु पर्यो।
ल मेकअप गर।
मेकअप चाहिँ गर्दिनँ यस्तो गर्मीमा। अब त्यहाँ
एउटा पङ्खा नलिदिई भने बुढीलाई यस्तो बिजोग भयो।
पकाएर खान मिल्दैन भन्नु भने के गर्नु त्यहाँ?
कहाँ साँच्ची है मिल्दैन भने के गर्नु? मैले फेरि ग्यास पनि लिएर आएको छु, सिलिन्डर ग्यास दुइटै लिएर आएको छु क्या, एकछिनमा देखाउँछु है।
अबदेखि तिमीलाई निन्द्रा नलागे ऊ त्यो जुन हेर्नु। क्या जुन हेर्नु? तेरो जुन भने पनि तारा भने पनि संसार भने पनि।
औकातमा आइहाल्नु पर्ने, त्यति राम्रो बोलिरहेको थियो होइन।
मलाई त्यस्तो राम्रो बोल्दा सुहाउँदैन क्या, मलाई राम्रो बोल्दा सुहाउँदैन क्या, मेरो कान छुइन्छ है अहिले फेरि।
आऊ आऊ ल
ऊ फेरि यहाँ निधारमा लगायो, काहीँ नछुवा क्या।
ए ल ल ए ल ल ल जाऊ, कसैले छुनु परेको छैन।
पसिना आएर कस्तो भएछ यहाँ। सपिङ गर्ने हिँड न, अब
के को सपिङ हौ?
खानेकुरा सपिङ
कि त्यो करेन्ट र अन्डा त हो नि नि, त्यो त उहीँ पाइहाल्छ नि।
लु त नि हिँड न।
लु किन छिटो जाउँ, मैले ग्यास चुल्हा ल्याएको छु।
करेन्ट र अन्डा मात्र खाने, अरू केही नखाने?
अरू के खानु, अरू केही खानु पर्दैन त्यहाँ, जसमा टाइम मात्र वेस्ट हुन्छ।
तिमी पनि खान्छौ करेन्ट? ए टाइम वेस्ट हुन्छ बुढीसँग, टाइम वेस्ट हुन्छ
तिम्रो लागि भने अलिकति खाइदिन्छु। के अरे के अरे?
बुढीसँग, टाइम वेस्ट भयो होइन?
ल जाउँ, उठ हिँड, ल जाउँ।
चिसो बान्दा खानु पर्यो होला नि।
ए साँच्चै चिसो पनि लानु पर्यो त नि। भाँडाकुँडा ग्यास स्यास बोकेर आज हामी बुढाबुढी बाहिर डढाइ पिकनिक, डढाइ पिकनिक भन्दैन यसलाई, अब आफै पकाएर खाने हो, के को डरले पिकनिक भन्छ। जेस अब बोकिसक्यौँ हामीले, यहाँ बोकिसक्यौँ। अन्डा छ, ग्यास चुल्हा छ, यहाँ भाँडाकुँडा छ है, चाउचाउ छ। सो अब हामी लागेको ल जाउँ जाउँ बुढी। ला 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 ला। यता मेरो बुढी छ फेरि, आमामा जङ्की पङ्की मेरो बुढी क्यामेरा हलेको सुन नि। सो साथीहरू हामी चाहिँ आइसक्यौँ यो ठाउँमा है, बुढाबुडी पिकनिक खेल्नुको लागि। हाम्रो भाँडाकुँडाहरू, भाँडाकुँडा, ग्यास सिलिन्डर, चम्चा सम्चा, प्लेट स्लेट, चाउचाउ, अन्डा सन्डा, खानेकुरा सबै छ है।
खेल्नुको लागि खेल्ने हो नि पिकनिक।
यहाँ पकाएर बुढाबुडी खानुपर्ने हुन्छ। यहाँ त तिमीले पकाएर खाऊ ल।
ल क्या,
ल कस्तो दामी ठाउँ छ साथीहरू। ल अब हामी फेरि ठाउँ चेन्ज भयौँ, अघि त्यो रुखमा बसेको थियौँ, अहिले यहाँ बस्नु भयौँ है। एकदम दामी लाग्यो यहाँ चाहिँ।
अब हल्ला हल्ला नगर क्या, मलाई उयो उठाउन हेर्दा मारिदिन्छु म। म त चस्मै लाएर पकाउँछु ल।
अन्डा हाल्यो यहाँ ल,
अन्डा त हाल्छु कि बल्दैछ त, केही देख्दिनँ त हौ बलेको त।
बल्दैछ।
अनि
अहिले कहाँ उज्यालोमा देख्छ त? ल भयो।
अब आवाज के भरमा भए पनि
बुढीले यहाँ फुटेको अन्डा हालेर म्याक्री हेर्नु न, कस्तो गिदी कस्तो गिदी फुटेको अन्डा हालेर सबै बिजी बनाइदिएर यार।
दुईवटा ट्राइपड ल्याएको भए ठ्याक्क हुने रहेछ क्या।
जस बुढीले पर उसको क्यामेरा एङ्गल मिलाउँदैछ, कतिखेर पाक्छ र खानु भइरहेको छ उसिनेको अन्डा। ला म्याक्री नुन यार, नुन हुनु पऱ्यो उसिनेको अन्डामा त कस्तो दामी हुन्छ बेब्स। ठिक छ जे भए पनि अब।
हुन्थ्यो कि त्यो अर्को फोन ल्याउ त।
ओइ ल साथीहरू हाम्रो खाने कार्यक्रम जारी छ, सबै पाकिसक्यो। बुढीले उता क्यामेरा मिलाउँदैछ है।
पाको सफा चट पनि भइसक्यो नि।
सकिनु नै आँटिसक्यो, सकिनै आँटिसक्यो। अब के गर्ने हो त है। अहिले चाहिँ मैले खासै मेरोमा दिएको छुइनँ, थोरै थोरै छाक छाक दिएको छु। फुल हेर्नुको लागि चाहिँ मेरो बुढीको च्यानलमा जानु होला है। सो यहाँ खाने कार्यक्रम जारी छ हाम्रो। अन्डा खाइहालिदिइहाल्नु पर्यो। फर्स्टचोटि हामी यहाँ बस्दाखेरि यो ढिम्की चढ्यौँको चढ्यौँ हामी, चढ्यौँको चढ्यौँ को हो यार?
पल्लो ढिम्कीको छेउमा गएको थियौँ, पल्लोपट्टि पनि छ क्या अर्को ढिम्की।
ए हो
खाने मेरो बुढा चाउचाउ नखाने बुढाले नि आज दब्बर खायो त हौ, बुढीसँग खानु पाएर हो कि क्या हौ खुसीले हो। अन्डा चाहिँ खाऊ त तिमी,
बुढा भोक भोकै हिँडेको थाहा छैन।
किन हिँड्छौ त भोक? त्यो एउटा अन्डा सिँगै खाऊ ल तिमी।
ल
त्यो
अब यसरी हाम्रो यो पहिलो भेट तिमीलाई म केही दिन चाहन्छु, यो लिया मेरो तर्फबाट।
wow, thank you, thank you so much.
लु के हो भन त?
लाइसेन्स क्या त्यही उयो गरिदिएछौ होइन, प्रिन्ट गरिदिए नगर्दै भन्छ, यस्तै गर्छ जहिले चाहिँ।
छैन त, अनि के गर्नु, आएकै छैन कसम हो।
यो कागज उहीँ छ क्या, यातायातमा छ
त्यही त नि, अब जे भए पनि यो त यसो छ्यासै देखाउनु मिलेन त, मोबाइल झिकालिराख्नु मिलेन।
यो कागज, उहाँ यातायातमै छ। अन्त भेनाले चाहिँ त्यो फोटो खिचेर पठाइदियो भनेर जानुको दुःखले क्या फोटो खिचेर पठाइदिएको। ए भगवान्,
मेरो बुढीको लाइसेन्स हो होइन, जहिले मोबाइलमा हुन्छ। अब कोही बेला हिँड्दाखेरि देखाउँदाखेरि अब गाह्रो हुन्छ नि त, मोबाइल सोबाइल झिकालिराख्नु होइन, बाइकमा भइन्छ अप्ठ्यारो हुन्छ, त्यही भएर अनि यो चाहिँ
अनि मुख त अनुहार त छैन त हौ। अनि साथीहरू अनुहार त खोइ त हौ, अनुहार त यस्तै हो मेरो, खै यस्तै छ मेरो मुख यस्तै छ त।
यो त अनि प्लात त बस भनेर हानिदिएको हो ढोकाको कुनामा। यो फोटो त गिद्दी हुन्छ, लाइसेन्स आएपछि काम हुन्छ। ल मेरो बुढीको लाइसेन्स हुनु चाहिँ पहिल्यैदेखि थियो, तर फोटो मात्रै थियो क्या मोबाइलमा, अनि एउटा हुनु पनि पर्छ नि त, त्यही भएर चाहिँ मैले फोटोकपी गरेर ल्याइदिएको।
Thank you so much, thank you.
ठिक छ?
म त आज पिकनिक खाएको दर्ता खोजेको हो कि क्या हो सोचेको, बिहे गरेको बिहा दर्ता हुन्छ नि, म त पिकनिक खाएको नि दर्ता मागेको कि क्या हो भनेर सोचेको क्या।
के भयो बेब्स?
काम गरेको पैसा दिएन क्या नि, ऊ त्यो ढलान गरेको हामीले बनाएको
कहाँ त्यहाँ काम गरेको पैसा दिएन हो?
होइन, के दिएछ फेरि पुगुलीको अङ्कलले नदिएको पैसा म त भनिदिन्छु न। त्यही छ पुगुली पनि, सबैले पुगुली कहाँ छ कहाँ छ भन्नुहुन्छ, ऊ त्यहाँ छ हेर्नु होला लु।
ल साथीहरू ओके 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 ओके, अहिले चाहिँ अब टक्क राति भइसक्यो है। अनि अब हामी बुढाबुढी चाहिँ एकछिन टक्क चिल हुनुको लागि पिकनिक सिकनिक गयौँ दुईजना मात्र, अनि टक्क खेलेर आयौँ अनि एकछिन बस्यौँ। त्यसपछि म बेलुका गएँ डट बाइक लिएर कति बजिसक्यो बस्नु पनि तपाईँहरूलाई देखाउनै सकिनँ लागेको म। ओके साथीहरू म आइसकेँ, बुढीको भटभटे लिएर आएँ मैले, बुढीको भटभटे लिएर आएँ। ला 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 ला। फेरि यो बाइक कुदाउँदा त फेरि अलिकति अहिले अब बेलुका घर आइपुगिसकेँ है। अनि अब बाँच्नको लागि खानुपर्छ, खानुको लागि पकाउनुपर्छ। पकाउनको लागि हाम्रो एकदमै निरन्तरको ह्यान्डसम
के गर्नु त हौ?
के पो नाम त, ए चक्लेटी निसान, चक्लेटी निसान कि छुर्पी निसान हो?
चक्लेटी निसान।
चक्लेटी।
ए चक्लेटी। अनि आडीबाडी मस्त सुतिरहेको छ। यसलाई मैले भनेको हेर्नु, यो भर्खर उता पूजा भएर के के पुरी 23वटा, पुरी 23वटा, अनि एक डेक्ची झोल,
राम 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 राम, के बोलेर मरेको यो?
अनि सर्बत 11 गिलास, ए कोक 11 गिलास, त्यस्तै त्यस्तै के के खाएर आएको रहेछ। खाएर मोटाको मान्छे कहिले पनि खाएर सुत्नु हुँदैन क्या।
कोक एक ग्लास, एक बोतल खाएर आएको भन्दैछ।
एक बोतल 11 गिलास कि कति गिलास पुगेछ,
अनि उठेर बस्नै मिलेको छैन त के गर्नु अब? उठेर बस्नै मिलेको छैन, कि उभिनै पर्यो अब, त्यसरी सुतिराख्नु पर्यो।
त्यस्तो हुने गरी नखानु यार।
अनि सुध्रेको भनेको होइन, ऊ त्यहाँ त्यो त्यत्रो फोटो।
कति दिन भनिसक्यो यसले होइन।
होइन हौ, सुध्रेको त अब उयसमा बसिसकेको मान्छे त पुरी सब्जी त खाँदा केही हुँदैन नि त।
दाइ खाँदा
अनि पुरी सब्जी भन्दैमा त्यत्रो 11 गिलास अनि 27वटा उयो
बिहान 6 बजेदेखिको बेलुका कति 5 बजे खाएको, अँ त्यति
खाएको नि।
दाइ खाँदा खाँदै मान्छे मऱ्यो भने ऊ जाएको छ कि छैन?
बेलासम्म भोगिहाल्ने।
ए फुड पोइजन भएर यस्तो गर्मीमा धेरै खानु हुँदैन साथीहरू है, फुड पोइजन भएर हुन्छ। पहिला मेरो साथी पनि त्यसरी नै एकजना फुड पोइजन भएर झन्डै क्याम्प पुगिन्जेल भयो है। सो त्यही हो साथीहरू, केटाहरूले मासु ल्याएको रहेछ यहाँ, अनि पकाउनु आँटेको रहेछ। म चाहिँ ठिक्क भर्खर आइपुगेँ अरे। अनि यस्तो गर्मी थियो है अघि, अब देखिहाल्नु भयो। अनि नुहाइ धुवाइ गरेर त्यो झारमा कति पल्ट्यौँ, त्यही भएर चाहिँ यस्तो चिलाएको जस्तो थियो, गर्मी पनि थियो। नुहाइ बेलुका चाहिँ जहिले गर्मीमा नुहाएर सुत्नु भए, नुहाएर बस्यो भने यस्तो शीतल यस्तो आनन्द हुन्छ कि नत्र त आमामा के के के। सो चक्लेटी निशानले खाना पकाउँदैछ, हामी यता गिटार बजाउँदैछौँ, आँडीबाँडी यहाँ। ठिक छ, गीत गाउनु है।
मेरो बेको फोटो, मेरो बेको फोटो
आँडीबाँडीको बिहेको फोटो हेर्ने, अब बेहुलीको फेस चाहिँ रिभिल नगर्ने है। यसको चाहिँ बिहे भइसकेको हो होइन, यसको चाहिँ बिहे भइसकेको छ। अब बेहुलीको अनुहार चाहिँ अहिले नदेखाउने, किनभने अब रिभिल नगर्ने। यसको एउटा नानी पनि छ, अनाथ आश्रममा छोडेको छैन,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अनाथ आश्रममा होइन, घरमै छौ?
घरमै छ। यसको आँडीबाँडीको बिहे भइसकेको छ। तपाईँहरूको हेर कति सोचो, कति इनोसेन्ट, कति लोयल भनेर कति केटीहरू पुरा फिदा भइरहेको होला।
ए होइन, बे गरेको छैन म। एआई हो यो,
अब के अरे भनेपछि तैँले खाएको पनि एआई।
एआई होइन, मैले खाएको त एआई बा, यो त एआई हो त नि।
होइन होला हौ खाएको त।
हो, यो फोटो कसम एआई हो क्या।
नपताउ है केटा, नपताउ, कतिले कति मनपर्छ यताउता भनेर डक्टर हान्ने कुरा गरेको थियो। मैले आइडिया साइडी भनेको थिएँ होइन।
एआई हो, एआई, एआई, एआई
27वटा पुरी खाएको, 11 गिलास कोक खाएको, अनि एक डेक्ची झोल खाएको, त्यो पनि एआई अरे, यो बिहेको पनि एआई भन्दैछ।
सबै त मैले खाएको एआई त हो नि। त्यो उयोहरूले त उयो अब त बाँदरहरूले भात पकाउँछ, सब्जी पकाउँछ, अब त्यो साँच्ची भन्नु एआई होइन त। म त्यत्रो त्यत्रो खान्छु।
यो भुँडी पनि एआई होला, न त यत्रो होइन होइन।
तपाईँको फोनै अब एआई वाला छ नि, जे पनि एआई देखाइदिइहाल्छ नि तपाईँको फोनले।
एआई भनेको एआईको फुल फर्म भन्दा
एआईको फुल फर्म ए को मतलब एपिपिएल एप्पल, आईको मतलब बिआई बल, एप्पल बल।
Very good.
यो पनि यो मैले बोलेको नि अब एआई नै हो।
ए पनि एआई नै हो।
तपाईँको फोनले एआई नै बनाइदिनु नि।
ल ठिक छ। आमाको कस्तो बबाल देख्यो यार। पकाउने को त हौ फेरि भनेपछि आज खाँदिनस् त?
अँ दाइ खाएर आएको हजुर दाइ, मासुसँगै खाएको नि त।
किन खाएर आएको? ल ठिक छ। खाने भनेको पुरन र म ए भयो नखाने, अघि सुनिहाल्नु भयो होइन।
मुख बिगाइसक्यो।
अब पनि खायो भने त माग्री उयो नि रुँदै रुँदै घर जानु। अब त्यो हिँड्नु भए पो भर्खर बस्नु मिलेको छ, त्यो पनि खुट्टा यसो गरेर, नत्र सिधै मजाले मिल्दै मिल्दै होइन। ल ठिक छ, हामी खान्छौँ नि त। हेरिरहेको छ, हेरिरहेको छ, हेरिरहेको छ माकुरी।
3 पिस यो भाइ जस्तो
त्यो दामी हो, उहाँ नखाने त ल मासु।
मासु मात्रै खाला?
चाखन।
एउटा बोसा नि त नि, एउटा बोसा
ल
ए पूजा होइन आज खानु हुँदैन तिमीले?
खान्छ। ल ओके, गुड गुड गुड। ल अब टक्क खानु पऱ्यो है, खानु पऱ्यो टक्क। यता अगबरे खोर्सानी पनि छ, पुरानको पनि यहाँ छ। ह्यान्डसम दिएको आमामामामामामा।
बचाउनु
यहाँ फेरि कस्तो ह्यान्डसम दिएको, टक्क अगबरे पनि काट्यो है।
काटेको छिटिँदै हो, दामी हुन्छ।
आनी हौ।
आँडा छिटेस् त्यो हुँदा त खालि थोरै होला, खोज्नु पर्दैन, टुटुट एडिट गर्न यत्रो टाइम लाग्छ साथीहरू होइन। बा ल ठिक छ साथीहरू, अब चाहिँ टक्क खानासाना खानु पऱ्यो। खाइस् एक पिस खाएको?
एउटा चम्ची दिउ न।
मिठो छ? एउटा चम्चा अनि फेरि थोरै भात पनि माग्लास् न अस्ति जस्तो। सुरु गरिसके त कहाँ रहन्छ त नि हौ। अनि आमामा हानिदिनु पऱ्यो सुरुमा एउटा यो हानिदिनु पऱ्यो है।
माछा पनि ठिक्क भयो चल्को भयो।
फेर हुन्छ हौ त।
सब्जी खाने भन न।
बा कस्तो चर्को भएछ क्या।
सरको भनौँ न, ठिक छ ठिक छ। ल यति चाहिँ खानुपर्छ।
दुई चम्ची भात लगायो, यस्तै हुनु नि जहिले तहिले।
11 गिलास कोक, 27वटा पुरी, एक डेक्ची झोल,
बसाइ नमिलेर होला हौ।
त्यत्रो आएपछि नि कहाँ रुच्छ त हौ, कहाँ रुच्छ। ल साथीहरू केटाहरू पनि गइसक्यो। टक्क आँडीबाँडीले मेरो चप्पल लगेर हिँड्यो, त्यसको चाहिँ यसो आधै ठुन्का चप्पलमा एक कुरो त्यो सबै चप्पल चोरेर यहाँ मेरो चप्पल थियो नि सबै आँडीभाँडीले लगेको चप्पल, बिचरा त्यसको घरमा चप्पलै हराएछ अनि यस्तो आधै ठुन्का चप्पल छोडिदिरहेको रहेछ। अब के गर्ने हो त होइन। सो त्यही हो साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much. अहिलेसम्म लाइक गर्नुभएको छ भने लाइक चाहिँ गर्नु होला, भिडियो कहाँदेखि हेरिदिनु त कस्तो लाग्यो कमेन्ट पनि गर्नु, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। Okay, bye bye.